यो नेपालको पूर्वी भागमा रहेको धरानदेखि केही माथि भेरेटार भन्ने प्रख्यात स्थलको बाटो हुँदै करिब 3 किलोमिटर पूर्व गएपछि आउने नाम्जे स्थल हो। यो नाम्जेमा मगर समुदायले होमस्टेहरू सञ्चालन गर्नुभएको छ। आज हामी नाम्जेको होमस्टेको बारेमा तपाईहरूलाई देखाउन गइरहेका छौँ। हेर्नुहोस्, यो नाम्जेको होमस्टे भएको क्षेत्रहरू हो। यहाँ नाम्जे एक किसिमले छिनछिनमा मौसम परिवर्तन हुने स्थानको रूपमा चिनिन्छ। डाँडा पाखा हरियाली अग्लो भागहरू फाँटहरू देखिएकोले यो ठाउँमा बढी चिसो हुने भएकोले तराई बेल्टबाट गर्मी क्षेत्रबाट अहिले गर्मीको मौसममा मानिसहरू यस ठाउँमा आएर कार्यक्रमहरू राख्ने र होमस्टेमा आएर बस्ने कामहरू गर्दछन्। आज तपाईँहरू देखिरहनु भएको छ, यो होमस्टेमा मानिसहरू बस्नको लागि तयारी हुँदैछ। यहाँ बस्ने स्थानहरू धेरै छन्, जसमा प्रत्येक घर परिवारले 2 देखि 5, 6, 10 जनासम्म राख्ने गरी 28-29 परिवारले यो होमस्टेहरू बनाउनु भएको छ, जसले गर्दाखेरि यो होमस्टेमा बस्ने मानिसहरूको आकर्षण बढेर गएको छ। होमस्टेको बारेमा एकजना व्यक्ति जो मगर समुदायकै हुनुहुन्छ, उहाँ प्राध्यापन गर्नुहुन्छ, ढक बहादुर मगरसँग गरेको कुराकानी।
अब त किन अब नाम्चे विकास हुँदैछ भने यहाँ धेरै अब ठुला ठुलो होटलहरू पनि खोलेको छ, लगानीकर्ताहरूले लगानी पनि लगाइरहेको छ। अर्को यहाँ एउटा के हुँदैछ भने मगरहरूको नेपालमा रहेका मेची महाकालीका करिब 60 जिल्लाको मगरहरू समावेश भएको एउटा रिडी कम्पनी गठन भएको छ, दर्ता भएको छ। त्यसले करिब करिब यहाँ 6 रोपनी 7, 8, 9 रोपनी जग्गा खरिद गरिसकेको छ। अब त्यसलाई अलिकति प्रचारमा ल्याउनुपर्छ। त्यसलाई पनि अब मेची महाकालीका सरहरूसँग पनि यो बारेमा परिचय अथवा यसलाई जानकारी गराउनको लागि यहाँ यो रिडी कम्पनी मगरहरूको कम्पनी 607 जना मेम्बर भएको एउटा कम्पनी दर्ता भएको छ। त्यसले एउटा रिडी नाम्जे इको रिसोर्ट भनेर एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ 15-16 करोडको लगानीमा। अनि त्यसले सम्पूर्ण यहाँका मगरहरूको जुन जनजीवन अलिक कमजोर थियो, अहिले यो होमस्टे अथवा पर्यटन आन्तरिक तथा बाह्य पर्यटनले गर्दा अलिकति यहाँको जीवनस्तर पनि उक्सिएको छ, पानीको व्यवस्था भएको छ। त्यसले गर्दा पनि यहाँ आएर एक दिन एक रात बस्दा यहाँको मनोरम एउटा दृश्य, अब वातावरण मौसमको जुन परिवर्तनको दृश्य र यहाँको मगरहरूको यथार्थ कल्चरहरू के रहेछ त भन्ने त्यो कुराहरू चाहिँ प्राप्त गर्न सक्ने भएको हुनाले पर्यटकहरू आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यहाँ निकै लोभिँदैछ। आज यहाँ ठाउँ नपाएर हामी अब हाम्रो इतिहास सङ्घको र प्रदेश कार्यालय प्रदेशको अब सामाजिक विकास मन्त्रालयको अब जुन सहसंयोजनमा हामीले जुन यो राष्ट्रिय गोष्ठी गर्न गइरहेका छौँ। अब हामीले यहाँ बस्न पाइँदैन, शुक्रबार र शनिबार भनेको यहाँ एकदम प्याक हो। त्यसैले हामीले 10-15 दिन अगाडि नै हाम्रा साथीहरूको लागि चाहिँ दुःख नपाउन्, नाम्चेमा फेरि मगर बस्तीमा मगरहरूको ठाउँमा गएर चिसेर भोकै फर्किनु पऱ्यो भनेर त्यो अवस्था नहोस्। हामीले इतिहास सङ्घको तर्फबाट 80 जनाको होमस्टे र 30 जना अब होमस्टेभन्दा बाहिरको 30 जना जति साथीहरूलाई चाहिँ होटलमा राख्ने व्यवस्था गरेर अनि यहाँको जुन यहाँको वातावरणको, यहाँको जनजीवनको, यहाँको अवस्थाको बारेमा अवगत गराउने प्रयास गरेर अब
उहाँले भने जस्तै यो नाम्जेको होमस्टेमा साँच्चीकै बसौँ बसौँ लाग्ने ठाउँ छ। तपाईँहरू हेर्नुहोस्, यो आफैले खाना पकाएर दिने यो किचन भान्साघरमा जुन खाना पकाइँदैछ त्यो तपाईँलाई देखाउँदैछु। यो भान्साघरमा पकाउने काम हुन्छ। यी तपाईँलाई बस्ने ओछ्यानहरू र घरमा प्रवेश गर्दाखेरिको जुन हरियाली फुल बगैँचा तपाईँलाई देखाइरहेको छु, यसले पनि देखिन्छ। यसो तपाईँ हेर्नुहोस्, होमस्टेको अलिकति पूर्वपट्टि जुन ठुल्ठुला पहाडहरू, हरियाली भएका पहाडहरू देखिन्छन्। यसले गर्दाखेरि यो ठाउँ रमणीय अवलोकन गर्नको लागि साह्रै राम्रो ठाउँको रूपमा चिनिएको छ। होमस्टेमा 500 रुपियाँमा एक छाक खाना, एक छाक नास्ता र बस्ने व्यवस्था हुने भन्ने कुरा यहाँको सञ्चालकहरूले बताएका छन्। होमस्टे सञ्चालक समितिका अध्यक्ष अनिल राणा मगरसँग हामी कुराकानी गर्दैछौँ। उहाँबाटै सुन्नुहोस् यो होमस्टेको बारेमा।
यो होमस्टेको, नाम्जे होमस्टेको तपाईँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ, यो होमस्टेको भविष्य कस्तो देख्नु भएको छ?
अहिलेसम्म प्रचार प्रसार भएअनुसार चाहिँ हाम्रो राम्रै हुन्छ जस्तो लागेको छ। र यहाँहरू पनि अब हाम्रो होमस्टे प्रवर्धनको लागि यहाँनिर नेपाल इतिहास सङ्घको राष्ट्रिय कार्यशाला गोष्ठी राखेर यसलाई अझ थप प्रचार प्रसारको लागि यो ऐतिहासिक कार्यक्रम गर्नुभएको छ।
हो, यो होमस्टे हामी सबै नेपालीहरूले प्रवर्धन गरिदिनुपर्ने, यहाँका मगर समुदायले गरेका क्रियाकलापहरूमा प्रोत्साहन गरिदिनुपर्ने र उहाँहरूले जुन किसिमले तपाईँ हेर्दै हुनुहुन्छ खाजा खाने ठाउँमा यहाँ एउटा कोदोको सेलरोटी बनाएर दिइरहनु भएको छ। स्थानीय स्रोतहरूको स्थानीय उत्पादन अनुसारको जुन उत्पादन छ त्यसैको सामग्रीहरू बनाएर जुन खाजामा दिनुभएको छ, यो एउटा नौलो र एउटा अविस्मरणीय भोजनको रूपमा यहाँका मानिसहरूले लिएका छन्। त्यसैले हामी पनि नाम्जे घुम्न जाउँ, नाम्जेको होमस्टेको विकास प्रचार प्रसारमा हामी सबै होमस्टेमा हैँसे गर्दै आन्तरिक तथा बाह्य पर्यटनको विकासमा टेवा पुर्याउँ। धन्यवाद।